आगामी वर्ष 2026 मा हुन लागेको फिफा विश्वकप फुटबलका लागि युरोपियन महादेशमा जारी छनौट खेलमा पोर्चुगलले केही दिन अघि आयरल्यान्डमाथि 1-0 को जित निकालेको थियो। पोर्चुगलका लागि इन्जुरी समयमा रुबेन नेभेसले एकमात्रै विजयी गोल गर्दा कप्तान क्रिस्टियानो रोनाल्डोले भने सो खेलमा पेनाल्टी मिस गरेका थिए। उनको प्रहारलाई आयरल्यान्डका गोलकिपरले बचाएका थिए। सो खेलमा रोनाल्डोले पेनाल्टी मिस गरेपछि ओप्टाले आधुनिक फुटबलमा सर्वाधिक पेनाल्टी मिस गर्ने खेलाडीको सूची प्रकाशित गरेको छ, जसमा कसले कति धेरै पटक पेनाल्टी मिस गरेको छ भन्ने उल्लेख गरिएको छ। साउदी क्लब अल नासरका कप्तान समेत रहेका रोनाल्डोले आफ्नो जीवनमा सर्वाधिक खेल खेल्दै गर्दा उनले सबैभन्दा धेरै पेनाल्टी प्रहार गरेका छन्। यस आधारमा धेरै पेनाल्टी प्रहार गर्नेकै धेरै मिस हुने कुरा त सामान्य नै भइहाल्यो। यहाँ राखिएको सूचीमा सबैभन्दा धेरै पेनाल्टी मिस गर्नेमा रोनाल्डो नै छन्। 40 वर्षका उनले विभिन्न क्लब तथा देशका लागि गरी हालसम्म कुल 211 पटक पेनाल्टी प्रहार गरेका छन्, जसमा उनले 32 पटक मिस गरेका छन् भने 177 प्रहार गोल भएका छन्। उनको पेनाल्टी सफल रेट 83.8% रहेको छ, जुन यहाँ उल्लेख भएका शीर्ष 7 खेलाडी मध्ये सबैभन्दा उत्कृष्ट हो। दोस्रो स्थानमा अमेरिकी क्लब इन्टर मियामी तथा अर्जेन्टिनाका कप्तान लियोनल मेसी रहेका छन्। 38 वर्षका मेसीले आफ्नो करियरमा विभिन्न क्लब तथा देशका लागि गरी हालसम्म 145 पटक मात्रै पेनाल्टी प्रहार गरेका छन्, जसमा उनले 32 पटक पेनाल्टी मिस गरेका छन् भने 113 पटक गोल गरेका छन्। मेसीले रोनाल्डोको भन्दा 2 कम मात्रै पेनाल्टी मिस गरेका छन्, तर मेसीको पेनाल्टी सफल रेट 77.9% मात्रै छ। यसरी पेनाल्टी संख्यालाई हेर्दा मेसीले कम मिस गरेका छन्। मेसीले रोनाल्डोको भन्दा कम पेनाल्टी प्रहार गरेको भएर पनि उनको खेर गएको पेनाल्टीको संख्या कम भएको हो। यसको अर्थ मेसीको भन्दा रोनाल्डोको पेनाल्टी प्रहार राम्रो छ, अर्थात् पेनाल्टीमा मेसी भन्दा रोनाल्डो राम्रो रहेको तथ्याङ्कले बताउँछ। 2025मा पेनाल्टी मिस गर्नेको तथ्याङ्कलाई हेर्ने हो भने रोनाल्डोले यस वर्षको तेस्रो पेनाल्टी मिस गरेका छन्। यसका विपरीत मेसीले सन् 2025मा एक मात्रै पेनाल्टी मिस गरेका छन्। रोनाल्डोले यसअघि साउदी प्रो लिगमा रेद ओजायवी विरुद्ध 2-0 को जितमा पेनाल्टी गोल गर्न असफल भएका थिए। यस्तै युएफए नेसन्स लिगमा डेनमार्क विरुद्धको 5-2 को जितमा पनि रोनाल्डोले पेनाल्टी गोल गर्न सकेका थिएनन्। मेसीको एकमात्र पेनाल्टी मिस भने इन्टर मियामीको चार्लट एफसी विरुद्धको 3-0 को हारमा भएको थियो। यस वर्ष मेसीले 3 मध्ये 2 पेनाल्टीमा सफलतापूर्वक गोल गरेका छन् भने रोनाल्डोले 11 पेनाल्टी मध्ये 8मा गोल गरेका छन्।